सो गाइज है, अहिले चाहिँ हामी एकदम हाम्रो गन्तव्यको नजिक छौँ। लगभग अब 14-15 किलोमिटर बाँकी छ है भोजपुर आउनलाई। हामी यस्तै घुम्ती बाटोहरू पार गर्दै आइपुग्यौँ है। अब ठ्याक्कै 14 किलोमिटर पछि भोजपुर बजार गाइज है। अनि त्यहाँ हामी खानासाना खाएर हाम्रो अगाडिको गन्तव्यतर्फ लगातार लागिरहनेछौँ। अगाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ है। बाटो यस्तो देखिन्छ तर घुम्ती घुम्ती छ है। बाटोहरू चाहिँ एकदम सक्नुहुन्छ। घरहरू कस्तो कस्तो ठाउँमा बनिएको छ है। पारिपट्टिको है, वाह, यो हो नि त फिल, यो हो नि त होइन। जसलाई पनि अब घुम्नलाई रहर हुन्छ, त्यो चाहिँ म चाहिँ भन्छु बाइकमै घुमेको चाहिँ राम्रो हो क्या जस्तो लाग्छ मलाई चाहिँ है। किनभने गाडीमा कुदेको फिल र बाइकमा कुदेको त्यो मजा है त्यो, तर अब मान्छे अनुसार फरक हुन्छ नि त टेस्ट भन्ने जस्तो हो होइन। अब हामीलाई अब बाइकमा घुम्न रहर लाग्छ, मन लाग्छ होइन। त्यसमा घुमेर हामीलाई निकै अब के भन्छ त्यसलाई, मनमा एक प्रकारको सन्तुष्टि पाउँछौँ है, मिल्छ भनौँ न, पाउँछौँ भन्दा पनि होइन। त्यस्तै हो, अब त्यो फिल आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ, घुम्नुको मजा, सन्तुष्टि है प्राप्त हुन्छ है। हेर्न सक्नुहुन्छ डाँडा काँडालाई, भिर पखेरालाई निहाल्दै अहिले हामी लगातार आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ है। घरहरू पनि साना साना तर चिटिक्क परेका है। कपाल यसरी काट्नुपर्छ कपाल है, हजम चाहिँदैन आफ्नो गाउँमा ठाउँमा होइन। हेर्नुहोस् त यस्तो छ बाटो, जङ्गल है। यहाँ चाहिँ अहिले घामले छेलिएको छ है, घाम किरण परेको छैन, त्यही भएर एकदम चिसो छ है। थरथर थरथर थर घाम्दै भए पनि हजुरहरूकै लागि होइन, हामी त मजा लिँदैछौँ, तर तपाईँहरू पनि भिडियो मार्फत होइन राइडको मजा लिन सक्नुहुन्छ। सो बाटो चाहिँ एकदम सानो छ है, बसहरू आयो भने चाहिँ ठाउँ दिनलाई एकदम गाह्रो हुने खालको छ होइन। ओह्रालै ओह्रालो पनि छ। सो उतापट्टि कस्तो खुल्ला आकाश छ, यतापट्टि कस्तो छ है। त्यही त हो नेचर। राइडर दाईहरू अगाडि धमाधम जानुहुँदैछ, हेर्न सक्नुहुन्छ बाटो अगाडिको ट्याक्क घुम्ती घुम्ती बाटो होइन, त्यो त हुनु पऱ्यो नि त होइन। ओके गाइज, हामी अब भेट्छौँ सिधै भोजपुर बजार एन्ट्रीमा है त। भोजपुर बजार गाइज, फाइनली हामी एउटा गन्तव्यमा आइपुगेका छौँ, भोजपुर बजार। सो भोजपुर ट्याक्कै बजारमै चाहिँ एन्ट्री चाहिँ हुँदैछौँ है। अब हेरौँ, फर्स्ट टाइम हो, कत्रो संरचना बनिँदो रहेछ। सो देउराली, यहाँदेखि यता जानुपर्छ हामी खोटाङ, यहाँदेखि यता, यता खोटाङ हामी उता जानुपर्ने हो।
भात चाहिँ खाउँदैछ नि अरे। नमस्ते हौ। अब हामी त यता जाने हो खोटाङ त, यता यता। हुन्छ।
बजार ठुलै छ र?
छ होला जस्तो लाग्छ मलाई। सो गाइज, हामी ओह्रालो लाग्दैछौँ भोजपुर बजारतर्फ खाना खानको लागि है। सो बजार यही तल ओह्रालो छ क्यारे हौ, बजार चाहिँ आइपुगेको छैन, बजार आउने अवस्था चाहिँ छ है। खोइ यो जस्ता पाता चाहिँ छ नन्नै। सो हाम्रो गुगल महाराज के भनेको छ हौ। सो गाइज, मेन बजार आइपुग्यौँ हामी, क्यार जस्तो लाग्दैछ है। बस स्ट्यान्डहरू रहेछ यता, भोजपुर 0 किलोमिटर है। आइपुग्यौँ हामी, आइपुग्यौँ भोजपुर बजार। फाइनल्ली हामी भोजपुर बजार पनि आइपुग्यौँ है। बस स्ट्यान्ड यता रहेछ, सुषमा होटल एन्ड लज, यहाँहरूलाई हार्दिक स्वागत छ अरे। Way to Bell guest house. आम्मा, काठमाडौँ जाने बस पनि यतैबाट आउँछ क्या, खोटाङ चाहिँ उता जानुलाई। बस स्ट्यान्ड है, पारिपट्टि चाहिँ खतरा लागिरहेछ। खै जता भए पनि खाने हो, मोबाइल चार्ज गर्ने हो, अरूभन्दा पनि ठुलो कुरो हो। वर्कसपहरू रहेछन् यता, होटल एन्ड लज। जाउँ न जाउँ, यता उँभो पनि पो रहेछ त दामी दामी ठाउँहरू। सो भोजपुरे गाँजाहरू ठिक छ, ठिक छ। यस्तै रहेछ है, सबै छराछुट्ट छ क्यारे बजार चाहिँ जस्तो लाग्यो मलाई। सो हेर्न सक्नुहुन्छ बजार एकै ठाउँमा चाहिँ बसेको रहेन रहेछ जस्तो लाग्यो बजार चाहिँ, छराछुट्ट यताउता भएको है। अब हामी त्यस्तो केही छैन, त्यही भएर हो। सो गाइस है, अहिले चाहिँ दिउँसोको 2:30 जति भइसकेको छ है। हामी चाहिँ लगातार हाम्रो दोस्रो गन्तव्यतर्फ हामी खोटाङ है, खोटाङको गन्तव्य लिएर भोजपुरबाट खाना खाइवरी हिँडिसकेका छौँ। भोजपुरबाट पनि निकै ओह्राइसक्यो है। सो अब लगभग दिक्तेल बजार आउनुलाई 40-45 किलोमिटर होला है। धेरै पछि यसरी घुमघाम गर्दा धेरै रमाइलो भइरहेछ। साथै यति लामो बाटो हिँड्दा पनि निकै कष्ट पनि
आमा झर्ना। ल ल ल।
भएको जस्तो छ है। अगाडि हेर्न सक्नुहुन्छ झरना है। क्यामेरामा चाहिँ निकै सानो चाहिँ सानो देखिएको छ, तैपनि एकदम ठुलो छ झरना चाहिँ है। ठ्याक्कै संजोगवश है ट्याक्क देख्न पाइयो है यहाँ झरना। सो अब यहाँ फोटोसोटो खिच्नुपर्छ।
ठुलो खोला आउँदा दामी पो हुँदो रहेछ।
आए सो यता एकजना, यता एकजना,
झर्ना
ठ्याक्कै भिडियो बनाउँदै थिएँ, ठ्याक्कै यो अब झर्ना आइपुगेको क्या फेरि।
ठिक हो।
यसको त्यो कार्पेटर नखोल्ने अरे क्या, आज गर्दै गर भने बन्छ अरे क्या।
यहाँ मोबाइल छ नि कि त?
हो
अँ, ठिक्क भिडियो गर्दै थिएँ।
ठुलो खोला आउँदा झर्ना त खतरा हुन्छ यार।
सो यता मन्दिर जस्तो पनि रहेछ है।
त्यो फोटो हाल्नु त यहाँ।
यहाँ चरा हेर्नु नि, त्यहाँ पर चरा हौ।
त्यो सानो रातो अर्को पनि रहेछ नि हरियो पनि।
अँ। सो झर्ना यस्तो रहेछ, यता यस्तो
झर्ना पो त फेरि।
झर्नामा भन्दा यता राम्रो आउने रहेछ बरु, यता राम्रो आउने रहेछ बरु झर्ना भन्दा। सो झर्ना यस्तो छ, अब हामी फोटोसोटो सुट गर्छौँ अनि जान्छौँ होला। सो गाइज है, हामी अहिले ट्याक्कै भन्नुपर्दा चखेवा एन्ट्री गरिसक्यौँ है। चखेवा अब खोटाङभन्दा अगाडि चखेवा आउँदो रहेछ है। सो हेर्न सक्नुहुन्छ यस्तो राम्रो छैन भ्यू यार गाइज, अनबिलिभेबल। हिउँ परेको भए चाहिँ दामी हुने क्या, मनाङ मुस्ताङको फिल दिने रहेछ नि त यार। यस्तोमा ट्याक्क टेन्टहरू लगाएर होइन ट्याक्क बस्नु पाए क्या रमाइलो हुन्थ्यो होला है। सो भेरी ब्युटिफुल, निकै हाइटमा आइसक्यो नि त होमस्टेहरू पनि रहेछ बस्नको लागि चाहिँ। माथि चिल उडिरहेछ दामी तरिकाले। सो निकै जाडो, उनी तल डाँडामा जाँदा भए कस्तो रमाइलो हुन्थ्यो यार। नमुना होटलहरू अन्त यहाँ तल यसमा जानु भए महाकडक हेर्न सक्नुहुन्छ पछाडिको भ्यू, अगाडिको भ्यूहरू यस्तो भिर भिर पाखा पाखा डाँडा डाँडा काटेर चाहिँ चखेवा। दिक्तेल 48 किलोमिटर, अघि 38 किलोमिटर भन्दै थियो कसले। हेर्नु सक्नुहुन्छ चुचुरोमा छौँ क्या, चुचुरोमा गाइज हामी अहिलेको समयमा। हिउँ पर्दिएको भए चाहिँ रमाइलो हुने रहेछ क्या हिउँ। भेडा बाख्राहरू यहाँ तल रहेछन्, कहिलेदेखिको घरहरू पुरानो पुरानो घरहरू रहेछ। चखेवा त्यो पारीको भोजपुर बजार होला सायद जस्तो लाग्यो मलाई, यस्तै डाँडामा छ नि त। सो यहाँ भर्खर नयाँ घर बनिएछ क्यारे, घाम यहाँ माथि छ। मुन्दुम पदमार्ग यो चाहिँ जानुपर्ने हो क्या खासमा, यो मुन्दुम छ नि मुन्दुम हो, त्यो चाहिँ जानुपर्ने हो क्या। त्यो भरे म भिडियो देखाउँला तपाईँलाई। त्यो चाहिँ हिँडेर जाने हो कि पदमार्ग हो क्या। एकदम चिसो छ गाइज है, अब ओह्रालो ओह्रालो आउनु थाल्यो, अब अलिक हाइट घट्दै घट्दै जान्छ हाम्रो। सो तल नयाँ घरहरू बनिँदै रहेछ। बाँझे भन्ने ठाउँ रहेछ क्यारे यो। सो घर बनिँदै रहेछ धमाधम ढुङ्गाको दामी तरिकाले। सो बवाल घरहरू दामी दामी। या चखेवा पछिको लागि होमस्टे जस्तो बनाउन आँट्यो होला। एकदम रमाइलो ठाउँ रहेछ बस्न होइन, रमाइलो गर्नलाई एकदम। सो रमाइलो लाग्यो मलाई चाहिँ।
तल तल रहेछ है। त्यही हेर्नु म्याप।
म्याप मैले हेरेकै छैन। सो गाइज बाइक तात्यो भनेर कुरा हुँदैछ होइन, मलाई केही हुँदैन बाइक तात्दिँदा। सो अब अफरोड आयो अलिकति होइन, केही छैन, राइडरहरूले कुदाइहाल्छन् होइन। सो घरि पिच घरि अफरोड हुँदै हुँदा हुँदै हुँदा हुँदै अब मात्र 20 किलोमिटर छ है हामी हाम्रो दोस्रो गन्तव्यमा पुग्नको लागि, जुन हो दिक्तेल बजार। आज दिक्तेल बजारमा स्टे गर्छौँ हामी है, 5जना। दिक्तेल बजार हामी 4:30 बजीतिर पुग्छौँ होला। अहिले लगभग कति बज्यो भन्दा ठ्याक्कै 4 बजेछ है। फेरि पिच बाटो आयो क्या गाइस चाहिँ। म चाहिँ यस्तो हालतमा छु है, पुरै गिदी अवस्था भइसकेको छ जिन्दगीको है, हाल बेहाल छ, बस्ता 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 गाइस चाक दुखेर भन्नुहुन्छ भने होइन, यस्तै छ होइन। आइपुग्न आँटेँ म यहाँ परतिर बस्नुपर्छ होला, गाडी धेरै तात्यो भन्ने कुरा हुँदैछ होइन, यता कता बस्छन्। सो गाउँहरू चाहिँ एकदम रमाइलो ठाउँ छ होइन। अनि सो अब यहाँनिर बस्ने कुरा भयो। कस्तै भएको छैन हौ यो मुला, क्या गाह्रो हुन्छ हौ बित्थामा यत्रो उमेरको मान्छेलाई होइन। मलाई भन्नु नि, म पश्चिम पुगेर आउँछु। बाइक चाहिँ गतिलो हुनु पऱ्यो नि। सो है एउटा राइडर तातेको छ एभेन्जर। सो मात्र 20 किलोमिटर। सो आइपुग्यौँ हामी।
दुधकुण्ड।
अझै भुलभुले दुधकुण्ड अरे, भोलि भोलि यस्तो रहेछ गाइस है।
यहाँनिर के माछाहरू छ होइन, यहाँनिर माछाहरू छ।
सो गाइस सनसेट हुन आँटेको छ, सनसेट। सो हामी निरन्तर अगाडि बढिरहेका छौँ हाम्रो गन्तव्यतर्फ है। तैपनि सनसेट हेर्न सक्नुहुन्छ है, सनसेट भइहाल्न आँटेको छ। सो अब हामी 10-15 मिनटमा हामी हाम्रो दोस्रो गन्तव्य है के त भन्दा दिक्तेल बजार पुग्न आँटेका छौँ है। अनि दिक्तेल बजार पुगेर आज त्यतै बास हुन्छ। अनि भोलि हाम्रो अर्को तेस्रो गन्तव्यतर्फ लाग्छौँ है। बाटोहरू यस्तै छ है, नयाँ बाटो अहिले भर्खर बने जस्तो देखिन्छ है। खोलाहरू हेर्न सक्नुहुन्छ यहाँ, छिपे खोला पुल अरे, आमामा, खोलाले यस्तो हरकत गरेछ है। सो अब दिक्तेल बजार पुगेर भेट्नुपर्छ त गाइस। सो फाइनली गाइस हामी बिहान 7:30 बजेदेखिको निरन्तर यात्रापछि पहिलो भोजपुर गन्तव्य त्यस पछाडि दोस्रो दिक्तेल बजार एन्ट्री भइसकेको छ है। लगातार उँदै उँदै हेर्न सक्नुहुन्छ दिक्तेल बजारको लुक ट्याक्क होइन। सेल। अब हामी यतै होटल सोटल खोजेर होइन ट्याक्क बस्नेछौँ। अगाडि ट्याक्क बसेको ठाउँ छ है। सो हामी लाग्दैछौँ दिक्तेल बजार। यस गाइज, दिक्तेल बजार। वाह, दिक्तेल बजार प्रवेशद्वार अरे, पर्यटकीय व्यवस्थापकीय। सो हामी दिक्तेल बजार यसो घुम्ने तर्खरमा छौँ है। अनि यहाँ राख्दा हुने रहेछ क्यारे। सो पुलिसजीहरू ट्याक्क आए गले त हो नि ट्याक्क दिक्तेल बजार न्यु लुक है, हेर्न सक्नुहुन्छ दिक्तेल बजार। अहिले चाहिँ सो अहिले हामी रुम हेर्न जाँदैछौँ है। ट्याक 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 हेरौँ हाम्रो 5 स्टार होटलको रुम। किधर? इधर। सो हाम्रो बेल्कनीको हालत यस्तो छ। यहाँबाट दिक्तेल बजारको त देखिँदो रहेछ है। सो टोयलेट यता, वासरुम। सो
हिँड्ने भाइ, कति गाडी यार।
हिँड्ने नि अब त। अनि ऊ
धन्न हामीलाई चाहिँ भेटाएन।
सो गाइस है, अहिले चाहिँ हामी ट्याक्क दिक्तेल बजारतिर छौँ है।